Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। आज मेरो टिआरसी आउने डेट हो। आज चाहिँ रिसिभ गर्न जान लागिरहेको छु र हामी अहिले चाहिँ यो जेलेनी भेनेकको दाइ यताबाट हामी चाहिँ अहिले जेलेनी भेनेकको यो अन्डरग्राउन्डमा प्यासेजमा छौँ है, टनेलमा। अब यहाँबाट चाहिँ म अस्ति नै पनि भनिसकेँ एमयुपी अफिस। अब एमयुपी अफिस भनेको के भनेर मैले भन्नुपर्दाखेरि मिनिस्ट्री अफ इन्टरनल अफेयर भन्छ होइन, फरेन अफेयर अथवा तपाईँको यो भिसा सम्बन्धी जति पनि कामहरू हुने तिनीहरूको सम्बन्धीमा भिसा रिन्यूदेखि लिएरको तिनीहरूको अफिसलाई हो, मिनिस्ट्री अफ अफेयर्स भन्छ, त्यसमा जाने हो। अब आज चाहिँ टिआरसी कार्ड पाइने दिन, आजको डेट छ। यो डेटमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ कति 2 बजेसम्म रिसिभ गर्दा हुन्छ है। त्यो अनुसारले चाहिँ अहिले त्यही जान लागिरहेको छौँ र मसँग चाहिँ अमृत दाई हुनुहुन्छ। अब दुईजना भएर जान लागिरहेका छौँ। र मैले अस्ति नैको भिडियोमा भनिसकेँ, यदि तपाईँ एमयुपी अफिस जानुहुन्छ भने तपाईँ जेलेनी भेनेकमा यहाँ आएर है, जेलेनी भेनेकमा आएर यो ठाउँमा आएर तपाईँले 16 नम्बरको गाडी लिन सक्नुहुन्छ। 16 नम्बरको गाडी लिएर तपाईँ एमयुपी अफिस जान सक्नुहुन्छ है त। र अहिले चाहिँ 16 नम्बरको गाडी चाहिँ 12 मिनट देखाइरहेको छ। 12 मिनट वेट गर्नु पर्यो। आज दिन पनि राम्रो छ। हिजो पानी एकदम मजाले परिरहेको थियो, हिजो पानी पर्यो, आज चाहिँ घाम लागिरहेको छ। अब let's see, त्यही पनि अब हल्का कालो बादलहरू देखिरहेको छ, पानी पर्न सक्छ। आज पनि अब पानी पऱ्यो भने फेरि चिसो भइहाल्छ, ज्याकेट लिएर आएको छैन, त्यही पनि अब हेरौँ कस्तो हुन्छ। अब एकछिन 12 मिनट छ, गाडी वेट गर्नु पर्यो अनि त्यही अनुसारले अगाडि जानु पर्यो। र हामी चाहिँ फेरि एमयुपी अफिस आइसक्यौँ है। एमयुपी अफिसमा भर्खर आयौँ। हामी चाहिँ भित्र जान लागिरहेछ। धेरै टाइम त लाग्दैन होइन, यहाँ भित्र गइसकेपछि त्यही हल्का 10-15 मिनट जति वेट गर्नु पर्ला। पेपर दिने, पेपर दिएर कार्ड दिन्छ, टिआरसी कार्ड। अनि टिआरसी कार्ड दिइसकेपछि त्यसपछि भनौँला है त के कस्तो छ के हो देखाउँला। हामी यहाँ एमयुपी अफिस आयौँ होइन, अनि आएपछि तपाईँलाई एउटा यहाँ प्रोसेस भनिदिन्छु। अब धेरैले फेरि टोकनतिर लिन थाल्नु होला, त्यो टोकनतिर नलाग्नु होला। यदि तपाईँको जुन तपाईँलाई डेट दिएको हुन्छ, त्यो डेट दिएको चाहिँ पेपर हुन्छ, त्यो पेपर आएपछि यहाँ डेस्कमा चाहिँ तपाईँले बुझाउनु भयो भने त्यो बुझाइसकेपछि तपाईँको लगभग 15-20 मिनट जति वेट गरिसकेपछि उहाँहरूले टिआरसी फाइनल कार्ड दिनुहुन्छ है त। यसको लागि चाहिँ धेरै प्रोसेस छैन लिनको लागि चाहिँ, आउने आएर चाहिँ पेपर बुझाउने, पेपर बुझाएपछि उहाँहरूले एकछिन वेट गरेपछि तपाईँलाई टिआरसी कार्ड दिनुहुन्छ गरे। त्यसै गरी चाहिँ मेरो पनि अहिले टिआरसी आइसक्यो। त्यसै गरी मसँग आउनुभएको दाई अमृत दाईको पनि टिआरसी कार्ड आइसकेको छ, सँगै आयो हाम्रो है। र यो टिआरसी कार्ड हामीले पनि रिसिभ गऱ्यौँ, त्यही अनुसारले एउटा सानो भिडियो बनाइहालौँ भनेर हजुरहरूलाई पनि मेरो खुसी सेयर गरौँ, जुन कि अब यहाँ आइसकेपछिको 3 महिनापछिको वेटिङपछि मेरो टिआरसी कार्ड आएको छ र आधिकारिक रूपमा अब म टेम्पोररी रेसिडेन्स भएको छु है, त्यही अनुसारले। र एउटा सानो खुसी थियो हजुरहरूलाई सेयर गर्न चाहेँ होइन। र त्यसै गरी म एउटा कुरा भन्न चाहन्छु, यो टिआरसी कार्ड के छ त भ्यालु होइन। टिआरसी कार्ड अब मान्छेले भन्छन् अब टिआरसी कार्ड आएर के नै हुन्छ र के नै गर्न सकिन्छ र आउने काम गर्ने मात्रै भनेर भन्नुहुन्छ होइन। तर त्यसै गरी मैले एउटा सानो तपाईँहरूलाई चाहिँ टिआरसी कार्डको एउटा इम्पोर्टेन्ट पनि बताएँ कि होइन। टिआरसी काम चाहिँ यदि तपाईँ एउटा क्यापेबल हुनुहुन्छ, तपाईँले आफूले लगानी गरेर त्यो अनुसारले कम्पनी खोल्नको लागि टिआरसी कार्ड चाहिन्छ तपाईँसँग होइन। यो तपाईँको भ्यालु बताउँदैछु है टिआरसी कार्डको, सर्बियाको भ्यालु के छ त सर्बियाको टिआरसी कार्डको। तपाईँले कम्पनी खोल्नलाई तपाईँको टिआरसी कार्ड चाहियो। यदि तपाईँले आफ्नो फ्यामिलीलाई बोलाउनु चाहनुहुन्छ भने फ्यामिली रियुनिफिकेसन भिसाको एप्लाई गर्नको लागि पनि तपाईँको टिआरसी कार्ड चाहियो होइन। र तपाईँको अब त नर्मली चेकिङहरूको पुलिसहरूबाट चेकिङ भयो अथवा के अनुसार इलिगल छ कि भनेर चेकिङ गर्दा पनि तपाईँले यो टिआरसी कार्ड बकाइदा रूपमा दिन सक्नुभयो। र त्यसै गरी चाहिँ तपाईँले ब्याङ्क एकाउन्टहरू खोल्न चाहनुभयो भने तपाईँलाई टिआरसी कार्डहरू चाहियो। इच एन्ड एभ्रिथिङ गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ टिआरसी कार्डको चाहिँ इम्पोर्टेन्ट रहन्छ कि है। त्यो अनुसारले गर्दाखेरि टिआरसी कार्डको धेरै महत्त्वपूर्ण छ होइन। र एउटा सानो खुसी पनि हजुरहरूलाई व्यक्त गरौँ भनेर यो भिडियो मार्फत हजुरहरूलाई सेयर गर्न चाहे। टिआरसी मैले पहिलोको भिडियोमा भनेको थिएँ कसरी आउन सकिन्छ टिआरसी कार्डको लागि चाहिँ हैन, यहाँ कसरी आउन सकिन्छ एउटा सानो भिडियो गराएको थिएँ र चाहिँ रिसिभ एपोइन्टमेन्ट दिँदाखेरिको भिडियो बनाएको थिएँ। त्यसै गरी आज पनि आएर टिआरसी कार्ड रिसिभ गरेको एउटा सानो भिडियो बनाएको छु हैन। र चाहिँ एउटा सानो इन्फर्मेसन पनि तपाईँले आएर कसरी चाहिँ प्रोसेस हुन्छ, कसरी दिँदाखेरि तपाईँले पाउन सक्नुहुन्छ भनेर एउटा सानो जानकारी पनि हजुरहरूलाई दिइराखौँ। र मेरो भिडियो हेर्दै गरिराख्नु भएको सब्सक्राइबरहरूले यदि चाहिँ सर्बिया हुनुहुन्छ र उहाँहरूको पहिलोपटक छ भने चाहिँ यो चाहिँ फाइदाजनक हुनसक्छ। र सन्सु भ्लग्सलाई हेर्दै गर्नुहोला। Keep still watching Sansu Vlogs. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, जसले गर्दाखेरि हजुरहरूमाझ मेरो भिडियोहरू आइराख्नेछ र इन्फर्मेटिभ भिडियोहरू आइराख्नेछ भन्दै see you in next vlog. Bye.